Hello, hi and namaste everyone. Welcome to our YouTube channel Learning Station NP. I am your regular English teacher Navdeep Pokharel and today we are in SEE exam preparation course day 12. Yes, आज हामी हाम्रो क्लास 10 को compulsory English SEE exam preparation कोर्सको day 12 मा छौँ र हामीले यो पहिलो फेजमा हाम्रो क्लास 10 को एसईई एक्जाम प्रिपरेसन भनेर हामीले ग्रामरलाई फोकस गरिरहेका छौँ अथवा ग्रामर सिकिरहेका छौँ। ग्रामरबाट हाम्रो इङ्ग्लिस ग्रामरबाट कस्तो कस्तो क्वेसन आउँछ भनेर हामीले यो फर्स्ट फेजमा सिकिरहेका छौँ यो कोर्समा। अनि त्यस पछाडि हामी अरू कुराहरू सिक्नेछौँ र आज सम्भवतः हाम्रो इङ्ग्लिस ग्रामरको लास्ट डे हो, किनकि मैले यहाँभन्दा अगाडि डे 11 सम्ममा तपाईँहरूलाई एसईई इक्जामको सिलेबसमा भएका ग्रामरहरू के के हुन् त सबै सिकाइसकेको छु र आज लास्ट दिन तपाईँहरूलाई म भोइसको बारेमा सिकाउँदैछु, एक्टिभ भोइस र प्यासिभ भोइस। हाम्रो इक्जाममा आएको हुन्छ, एक्टिभ भोइस आएको हुन्छ, त्यसलाई प्यासिभ बना भनेको हुन्छ, कहिले प्यासिभ दिएको हुन्छ त्यसलाई एक्टिभ बना भनेको हुन्छ र हामीले त्यसलाई चाहिँ राम्रोसँग बुझ्नुपर्छ। सो आज मैले तपाईँहरूलाई एक्टिभ भोइस र प्यासिभ भोइसबाट कस्तो कस्तो मोडल क्वेसनहरू आउँछ एसईईमा अनि हामीले यसलाई बेसिक लेभलबाटै कसरी बुझ्ने र हामीले कुन तरिकाले सिक्यौँ भने चाहिँ हाम्रो लङ टर्मसम्म हामीले बिर्सिँदैनौँ त, हामीले सम्झिरहन्छौँ त भन्ने तरिकाबाट तपाईँहरूलाई म सिकाउने छु। सो आजको भिडियो एकदमै इम्पोर्टेन्ट छ, अन्तिमसम्म हेर्नुहोला। And if you find this video helpful, don't forget to like, comment, share and also don't forget to subscribe our YouTube channel. So without any delay, let's go to the today's content. Active voice भनेको चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि कर्ता प्रमुख हुन्छ, कसले काम गर्यो त्यो भन्नाइको मतलब सब्जेक्ट अगाडि हुन्छ। जस्तै के हुन्छ त भन्दा Ram eats an apple हुन्छ। ल, Ram eats an apple भन्यो भने यो के भयो त? एक्टिभ भोइस भयो, किनकि यो राम चाहिँ सब्जेक्ट हो, यो हाम्रो यो सब्जेक्ट हो, अनि यो भर्ब हो, अनि यो चाहिँ के हो त? अब्जेक्ट हो है। बुझ्नुपर्छ, हाम्रो इङ्ग्लिस सेन्टेन्स स्ट्रक्चर भनेको त्यही हुन्छ नि, subject plus verb plus object हुन्छ। तर के हुन्छ त प्यासिभ भोइसमा चाहिँ यो अब्जेक्ट अगाडि आइदिन्छ, यो अब्जेक्ट अगाडि आइदिन्छ है। अब म प्यासिभ भोइस सिकाउँछु। प्यासिभ भोइसमा चाहिँ के हुन्छ त भन्दाखेरि अब यसैलाई प्यासिभ बनाउनु पर्यो भने यो अब्जेक्ट अगाडि आइदिन्छ। कसरी आइदिन्छ त भन्दा यहाँ हेर्नु है, एन एप्पल अब इज, यो इट्स छ नि, यसलाई भित्री बनाउनु EATEN eaten by कसले, कोद्वारा त भन्दा राम। यी यसरी हाम्रो प्यासिभ हुन्छ। हेर्नु त, बुझ्नुभयो? अब यसलाई हामीले के गरेका छौँ यति बुझ्नुपर्छ। हेर्नु है, राम it's an Apple छ। अब हामीले यहाँ एक्स्ट्रा के थप्यौँ? यहाँ हाम्रो बी भर्ब थप्यौँ। यो बी भर्ब भनेको इज हो है, इज हामीले बी भर्ब थप्यौँ। त्यस पछाडि यो भर्बलाई हामीले भित्री बनायौँ हो। अब हामीले सिक्नुपर्ने भनेको चाहिँ के हो त भन्दा टेन्स अनुसार अब कुन टेन्समा आएको छ, हामीलाई एक्टिभ भोइस दिएको छ, प्यासिभ भोइस बना भनेको छ भने कुन टेन्समा छ त्यो टेन्स बुझ्नु पर्यो। अनि त्यो टेन्स बुझिसकेपछि त्यो टेन्समा छ भने अब हामीले प्यासिभ बनाउँदा चाहिँ कुन टेन्स बनाउने भन्ने कुरा बुझ्नु पर्यो। अथवा हामीले रुल छ, हाम्रो रुल छ, एक्टिभ भोइस छ भने प्यासिभ कसरी बनाउने र प्यासिभ छ भने एक्टिभ कसरी बनाउने भन्ने रुल छ। त्यो रुललाई हामीले राम्रोसँग फलो गर्नु पर्यो। एकदम सजिलो रुल छ, एकदमै सजिलो रुल छ। म्याथका रुलहरू त कति गाह्रो हुन्छ होइन, त्योभन्दा एकदमै सजिलो रुल छ, तर हामीले त्यो रुललाई ख्याल नगरेर हामीलाई गाह्रो भएको हो एक्टिभ भोइस र प्यासिभ भोइस। अब यो फर्स्ट फेजमा तपाईँले यति बुझ्नु कि एक्टिभ भोइस भनेको सब्जेक्ट अगाडि हुँदो रहेछ, सब्जेक्ट प्रमुख हुँदो रहेछ, सब्जेक्टले काम गर्छ। अनि प्यासिभ भोइस भनेको चाहिँ के हुन्छ त अब्जेक्ट अगाडि हुन्छ, मेन फोकस अब्जेक्टमा हुन्छ, अनि बाई पछाडि चाहिँ हामीले सब्जेक्ट राखिन्छ भन्ने कुरो बुझ्नु पर्यो। यति बुझ्नुभयो होइन। अब म तपाईँहरूलाई के गर्छु त भन्दाखेरि अब फर्मुला सिकाउँछु, रुल्स सिकाउँछु, एकदमै सजिलो तरिकाले है, तपाईँहरूले जिन्दगीभर नबिर्सिने तरिकाले तपाईँहरूलाई म रुल सिकाउँछु। अब रुल भन्ने बित्तिकै हामीले के चाहिँ बुझ्नुपर्छ त भन्दा बी भर्ब भनेको चाहिँ बुझ्नुपर्छ है। हामीले बी भर्ब म अस्तिदेखि भनिरहन्छु छु तपाईँहरूलाई, बी भर्ब भनेको के हो? बी भर्ब भनेको is, am, are, was र यता लेखेँ, वाज र वेयर, यति चाहिँ हाम्रा के हुन् त? बी भर्ब हुन् है। यो is am are भनेको प्रेजेन्ट बी भर्ब हुन्, वर्तमान समयका। यो वाज र वेयर भनेको चाहिँ के हो त? पास्ट बी भर्ब हो है। यति कुरो चाहिँ तपाईँहरूले बुझ्नु पर्यो। अब यति बुझिसकेपछि अब हामी फर्मुलातिर जाउँ। किन मैले बी भर्ब भने भने फर्मुलामा हरेक ठाउँमा बी भर्ब आउँछ, हरेक ठाउँमा आउँछ है। ल, अब हामीले फर्मुलातिर बुझ्दाखेरि टेन्सबाटै बुझौँ। टेन्समा के हुन्छ त? सबैभन्दा एक नम्बर फर्मुला के छ त भन्दाखेरि यदि हाम्रो क्वेसन चाहिँ के छ त भन्दा सिम्पल प्रेजेन्ट टेन्समा छ, सिम्पल प्रेजेन्ट टेन्समा छ। सिम्पल प्रेजेन्ट टेन्समा छ भने हामीले त्यसलाई चाहिँ के गर्नुपर्छ त भन्दाखेरि त्यो सिम्पल प्रेजेन्ट टेन्समा भएकोलाई चाहिँ सब्जेक्ट अनुसारको इज अनि एम लाग्छ कि अथवा आर लाग्छ त्यो थप्ने। यो भनेको बी भर्ब हो है। यो थप्ने, is am are थप्ने, अनि त्यस पछाडि भी थ्री बनाउने, भी थ्री बनाउने, अनि पछाडि के लाग्ने त? बाई अनि सब्जेक्ट लगाउने। अगाडि त के भइहाल्छ त? अब्जेक्ट हुन्छ। अगाडि जहिले पनि अब्जेक्ट हुन्छ है। यो चाहिँ प्यासिभको हो, यो चाहिँ एक्टिभको हो। यो एक्टिभ भोइस चाहिँ सिम्पल प्रेजेन्ट टेन्समा छ भने भनेर भनिरहेको छु मैले। अब यसको इक्जाम्पल दिन्छु अनि बुझ्नुहुन्छ तपाईँले। अब इक्जाम्पल दिनुपर्दा यसको जस्तै अघि मैले भनेको थिएँ नि, त्यस्तै त्यस्तै इक्जाम्पल हो। जस्तै he plays football भनेको छ। यो के भयो त? एक्टिभ भोइस भयो। He plays football, यो के भयो? एक्टिभ भोइस भएन। अब यसलाई हामीले प्यासिभ बनाउनु पर्यो। यो केमा छ? सिम्पल प्रेजेन्ट टेन्समा छ। हरेक थाहा हुनुपर्छ है कुन टेन्समा छ भन्ने कुरो चाहिँ है। अनि यति थाहा भइसकेपछि अब he plays football छ। अब यसलाई हामीले प्यासिभ बनाउनु पर्यो भने के छ त? मैले के थप्ने भनेको छु? Is am are plus V3 plus object भनेको छु, सरी सब्जेक्ट भनेको छु। अगाडि त अब्जेक्ट आइहाल्छ है। अब अगाडि अब्जेक्ट ल्याउनु पर्दाखेरि चाहिँ प्लेज फुटबल भनेको छ। यो फुटबल के हो त? अब्जेक्ट हो। त्यसलाई हामीले अगाडि ल्याउँ, फुटबल। अब फुटबल अगाडि ल्याइसकेपछि हामीले के थप्ने? बी भर्ब थप्नेमा is am are लाग्नुपर्छ। अब यो फुटबलमा के लाग्छ त? फुटबलमा इज लाग्छ। यो सिङ्गुलर हो नि फुटबल, होइन? हो भनेपछि इज लाग्छ। फुटबल is, अब के हुन्छ त? अब त्यस पछाडि यो प्लेज छ नि, यसलाई भी थ्री बनाउनु पर्छ नि त। यहाँ आइन त फर्मुलाको भी थ्री बनाउनु। फुटबल is, अब भी थ्री के हुन्छ त? प्लेड बाई को द्वारा भन्दाखेरि हीद्वारा हो नि त। अब ही नै राख्न पाइएन नि यहाँ, हिम ऊद्वारा। अन्तिममा त ही राख्न पाइएन नि त हामीले है, हिम राख्नुपर्छ है अन्तिममा। फेरि अस्ति मैले तपाईँलाई सिकाएको छु। अब ही छ भने हिम राख्ने होइन, त्यस पछाडि दे छ भने देम राख्ने, सी छ भने हर राख्नु पर्यो। अनि अब यता प्लुरल कुनै पनि सब्जेक्ट छ, जस्तै students, girls, boys, cows, ducks यसरी भनेको छ भने तिनीहरूकोमा पनि के राख्ने? दे राख्ने होइन त। स्टुडेन्ट्स भनेपछि त दे भयो नि त। हो, त्यो कुराहरू पनि, यस्तो कुराहरू पनि तपाईँहरूले बिर्सिनुहुन्न है। यता के राख्ने भन्ने कुरा चाहिँ ही छ भने अब के राख्नु पर्यो? हिम राख्नु पर्यो होइन त। The football is played by him, ऊद्वारा फुटबल के गरिन्छ? खेलिन्छ। हामीले इज थप्यौँ अनि त्यस पछाडि यसलाई भी थ्री बनायौँ। यति कुरा तपाईँहरूले बुझ्नुभयो। यो चाहिँ केमा छ त? He plays football simple present टेन्समा छ, त्यो कारणले गर्दा हो। अब दोस्रो नम्बरमा हेर्नु त, अलि अटेन यता लेख्छु है। दोस्रो नम्बरमा चाहिँ अब हाम्रो के हुन्छ त? प्रेजेन्ट कन्टिन्युस हुन्छ। अब यो प्रेजेन्ट कन्टिन्युस छ। प्रेजेन्ट कन्टिन्युस टेन्सलाई हामीले प्यासिभ बनाउनु पर्यो भने यसको फर्मुला के हुन्छ त भन्दा सुरुमा हामीले अब्जेक्ट राख्नु परिहाल्यो। अब्जेक्ट राखिसकेपछि हामीले त्यस पछाडि के गर्नु पर्यो त? अब यसमा is am are कुन प्रयोग भएको हुन्छ त? Is am are मध्ये एउटा राख्ने, is am are प्रयोग जे भएको छ त्यही राख्ने है। Is am are कुन प्रयोग हुन्छ, कुन लाग्छ त्यो राख्नु पर्यो है। अनि त्यो राखिसकेपछि के गर्नु पर्यो त भन्दाखेरि हामीले बिङ राख्नु पर्यो। बिङ राखिसकेपछि अब हाम्रो त्यस पछाडि भी थ्री बनाउनु पर्यो। यो भर्ब फोर हुन्छ होइन, भर्ब फोरलाई भर्ब थ्री बनाउनु पर्यो। त्यस पछाडि बाई राखेर सब्जेक्ट पछाडि राख्नु पर्यो है। अब यो तपाईहरुलाई गाह्रो लाग्ला, फर्मुला लामो लाग्ला, तर लामो छैन फर्मुला। अब इक्जाम्पल दिएपछि बुझ्नुहुन्छ है। जस्तै अब यसैलाई हामीले प्रेजेन्ट कन्टिन्युस बनाउनु पर्यो यही सेन्टेन्सलाई भने के हुन्छ? ही, अब हिमा इज लाग्छ, यो प्लेमा प्ले छ भने यहाँ प्लेइङ हुन्छ, भर्ब फोर लाग्नु पर्यो नि त, प्लेइङ फुटबल हुन्छ। यो चाहिँ के भयो त? एक्टिभ भोइस भयो। He is playing football भनेपछि एक्टिभ भोइस भएन? भयो नि, हो। अब यो केमा छ? प्रेजेन्ट कन्टिन्युसमा छ। अब यसलाई हामीले प्यासिभ बनाउनु पर्यो भने यो फुटबल अगाडि ल्याउनु पर्यो, फुटबल अगाडि ल्याउनु पर्यो। फुटबल अगाडि ल्याइसकेपछि यो यहाँ फुटबलमा के लाग्छ? यो फुटबल सिङ्गुलर हो नि, फुटबल सिङ्गुलर भइसकेपछि फुटबल is हुन्छ है, फुटबल is. अब यहाँ भर्ब फोर छ, यसलाई V3 बनाउनु पर्यो। अब हाम्रो अलरेडी यहाँ के छ त? कन्टिन्युसमा छ हो, त्यो कन्टिन्युसमा छ भने चाहिँ यो बिङ राख्नुपर्छ, BEING, being. अब के हुन्छ त? यसलाई भर्ब 3 बनाउनु पर्यो, प्लेड, प्लेड बाई को त भन्दा ही भनेको हिम, हिम। हेर्नु त है, he is playing football, active voice छ। अब football is being played by him भन्यो, यो प्यासिभ भोइस छ। अब मानिलिउँ तपाईहरुलाई इक्जाममा यो यताको मात्र दियो, यसलाई एक्टिभ बना भन्यो, यसलाई एक्टिभ बना भन्यो, football is being played by him छ भने अब तपाईहरुले यो कुन टेन्सको हो भन्ने कुरो चाहिँ सम्झिनु पर्यो क्या। अब तपाईहरुले सजिलो भइगयो, football is being played by him भनेको छ। अब यो ही सब्जेक्टलाई अगाडि ल्याउनु पर्यो, सब्जेक्टलाई अगाडि ल्याउँदा ही हुन्छ हैन, अनि हिमा इज लागिहाल्छ। अनि त्यस पछाडि यो बिङ प्लस V3 छ भने चाहिँ पक्कै चाहिँ कुन फर्मुला हो त भन्ने सम्झिनु पर्यो, प्रेजेन्ट कन्टिन्युसको फर्मुला हो भन्नु पर्यो। अब प्रेजेन्ट कन्टिन्युस टेन्स बनाउनु पर्यो तपाईहरुले। प्रेजेन्ट कन्टिन्युस टेन्स बनाउँदाखेरि त is plus चाहिँ के हुन्छ त? V4 हुन्छ। अनि त्यसको लागि प्लेइङ थप्नु पर्यो, अनि त्यस पछाडि फुटबल लेख्नु पर्यो क्या। यसलाई एक्टिभ बनाउँदाखेरि चाहिँ यो बिङ हटाउनु पर्यो। यति बुझ्नु पर्यो कि तपाईहरुले यो फर्मुला चाहिँ बुझ्नु पर्यो। यो फर्मुला बुझिसकेपछि अनि तपाईहरुलाई सजिलो हुन्छ है। यो प्रेजेन्ट कन्टिन्युस छ भने कुन फर्मुला हुन्छ? बिङ प्लस V3 हुन्छ, अगाडि is MR हुन्छ भन्ने सम्झिनु पर्यो है। अब त्यस पछाडि हाम्रो अर्को टेन्स हेरौँ। अर्को टेन्स हाम्रो के छ त भन्दाखेरि प्रेजेन्ट पर्फेक्ट। एक्टिभमा हाम्रो प्रेजेन्ट पर्फेक्ट छ भने अब हामीले के गर्नु पर्यो त यसलाई प्यासिभ बनाउँदा भन्दाखेरि अब्जेक्ट सुरुमा राख्ने हो, प्यासिभमा राखिहालिन्छ। अनि अब्जेक्ट राखिसकेपछि अब हाम्रो प्रेजेन्ट पर्फेक्ट भएकोले के हुन्छ त? अब्जेक्ट पछाडि हाम्रो अब के हुन्छ त? कि ह्याज हुन्छ कि ह्याभ हुन्छ हैन, ह्याज ह्याभ हुन्छ। अनि त्यस पछाडि हामीले प्यासिभ बनाउँदा चाहिँ बिन राख्नुपर्छ, बिन राखेर अनि V3 राखिदिनु पर्यो। अनि त्यस पछाडि सरी खालि सब्जेक्ट अब्जेक्ट हुन्छ, त्यस पछाडि हामीले बाई राखेर सब्जेक्ट राख्नु पर्यो है। ल यति कुरा सम्झिनु पर्यो है। अब हामीले इक्जाम्पल दिउँ, इक्जाम्पल दिएपछि बुझ्नुहुन्छ। अब हामीले यही सेन्टेन्सलाई हामीले प्रेजेन्ट पर्फेक्ट बनाउनु पर्यो भने के हुन्छ त भन्दा ही, अब प्रेजेन्ट पर्फेक्टमा चाहिँ ह्याज ह्याभ हुन्छ हैन, हिमा ह्याज लाग्छ, he has, अब V3 हुन्छ प्रेजेन्ट पर्फेक्टको, प्लेड फुटबल हुन्छ एक्टिभमा हैन। He has played football भने उसले फुटबल खेलिसकेको छ, ह्याज प्लेड भयो। अब यसलाई हामीले प्यासिभ बनाउनु पर्यो भने कसरी बनाउने त? यसलाई प्यासिभ बनाउँदा भन्दा फुटबल अगाडि ल्याउने, अब्जेक्ट अगाडि ल्याउनु परिहाल्यो, फुटबल। अब फुटबल भनिसकेपछि यो के हो त? सिङ्गुलर नाउन हो, यसमा पनि ह्याजै लाग्छ, फुटबल ह्याज। अब त्यस पछाडि हामीले फर्मुलाको पहिले बिन राखिदिनु पर्यो क्या, बिन राखेर अनि त्यस पछाडि V3 जस्ताको तस्तै राख्नु पर्यो, प्लेड बाई को त? ही भनेको छ, अब हिम, हिम राख्नु पर्यो। Football has been played by him, football ऊद्वारा के गरिँदैछ, के गरियो त? खेलिसकियो, खेलियो भनेको हो, फुटबल ऊद्वारा खेलिसकियो हो। यसरी हामीले के गर्नु पर्यो त? प्यासिभ बनाउनु पर्यो। तपाईहरुले यी तीनवटा फर्मुला सम्झिनुभयो, simple present tense, present continuous tense र प्रेजेन्ट पर्फेक्ट टेन्स। यो भनेको मतलब के हुन्छ त? सिम्पल प्रेजेन्टमा सब्जेक्ट प्लस V1 अथवा V5 plus object हुन्छ। यस्तो अवस्था आयो भने के गर्नु पर्यो त? यो अब्जेक्टलाई अगाडि राख्नु पर्यो, त्यस पछाडि is am are मध्ये एउटा थप्नु पर्यो। कुन मिल्छ त? सिङ्गुलर नाउन छ भने इज राख्नु पर्यो, होइन? हो, इज राख्नु पर्यो। अनि प्लुरल यो अब्जेक्ट छ भने हामीले आर राख्नु पर्यो, होइन? त्यस पछाडि के गर्नु पर्यो त? V3 को प्रयोग गर्नु पर्यो। अनि त्यस पछाडि सब बाई राखेर सब्जेक्ट राख्नु पर्यो। प्रेजेन्ट कन्टिन्युस टेन्समा छ भने हाम्रो is am are plus V4 हुन्छ त्यसको स्ट्रक्चरमा, होइन? हो। अनि त्यसलाई हामीले प्यासिभ बनाउँदाखेरि चाहिँ अगाडि के ल्याउने? अब्जेक्ट ल्याउने। त्यस पछाडि हाम्रो के गर्ने त? इज जस्ताको जस्तै is am are मध्ये एउटा भइहाल्छ हाम्रो, होइन? कुन लाग्छ त्यो is am are मध्ये एउटा लाउने। त्यस पछाडि बिङ थपेर अनि त्यसलाई यो V4लाई चाहिँ V3 बनाइदिने अनि बाई सब्जेक्ट राख्ने। अनि प्रेजेन्ट पर्फेक्टमा के हुन्छ? प्रेजेन्ट पर्फेक्टमा has have plus V3 already प्रयोग भएको हुन्छ यहाँ यसरी। अब यसलाई प्यासिभ बनाउनु पर्दा यो फुटबल अगाडि सर्लक्कै गइगयो, अनि ह्याज पनि जस्ताको जस्तै यो फुटबल सिङ्गुलर भएपछि यहाँ ह्याज हुनु परिगयो। अनि त्यस पछाडि बिन थपेर V3 जस्ताको जस्तै राखिदिने अनि बाई प्लस सब्जेक्ट राखिदियो भने मिल्छ। भोइस चाहिँ यसरी हुन्छ है हाम्रो एक्टिभ भोइस र प्यासिभ भोइस यस्तो हुन्छ। अब फेरि हाम्रो यो त के भयो त? प्रेजेन्ट टेन्सको भयो। अब पास्ट टेन्स छ भने के गर्ने त? अनि फ्युचर टेन्स छ भने के गर्ने? त्यो पनि सिकौँ है हामी। सिम्पल पास्ट छ हाम्रो, एक्टिभ भोइसमा सिम्पल पास्ट दिएको छ हामीलाई र हामीले प्यासिभ भोइस बनाउनु पर्ने छ भने यसलाई के गर्नुपर्छ त भन्दा अब्जेक्ट सुरुमा राख्नुपर्छ। त्यस पछाडि के गर्नुपर्छ त? सिम्पल पास्ट V2 हुन्छ, त्यसमा चाहिँ हामीले यता चाहिँ वाज अथवा वेयर कुन मिल्छ त्यो राख्ने। अनि त्यस पछाडि हामीले चाहिँ के गर्नु पर्यो त? V3 राख्नु पर्यो। त्यस पछाडि अब सरी, त्यस पछाडि हाम्रो सब बाई प्लस सब्जेक्ट है, सब्जेक्ट राख्नु पर्यो। जस्तै फर इक्जाम्पल, इक्जाम्पल दिएपछि तपाईँहरूले बुझ्नुहुन्छ। अघि मैले त्यही सिकाइरहेको छु, त्यही सिकाउँछु। He played football भनेको छ, he played football भनेको छ। यो के भयो त? एक्टिभ भोइस भयो। अब यसलाई हामीले प्यासिभ भोइस बनाउनु पर्यो भने फेरि अघिकै जस्तो फुटबल अगाडि ल्याउने है, यो भनेको अब्जेक्ट हो फुटबल। अब त्यस पछाडि हामीले कि वाज कि वेयर राख्ने भनेको छ। यो फुटबल भनेको सिङ्गुलर हो, सिङ्गुलरमा के लाग्छ त? वाज लाग्छ, वाज। अब के गर्ने त? यो प्लेडलाई V3 बनाउने भनेको छ। यो V2 र V3 एउटै हो, प्लेडै हो होइन V3 पनि यो, अनि प्लेडै राख्ने। Played, football was played by को त? ही भनेको हिम, हिम हो। अब हामीले के गर्नु पर्यो? यति जान्नु पर्यो, football was played by him. यो भनेको यहाँ के को रूपमा प्रयोग भएको छ? V3 को रूपमा प्रयोग भएको छ। अब यो यहाँ के को रूपमा प्रयोग भएको छ? V2 को रूपमा प्रयोग भएको छ। यहाँ अब प्लेड मात्र छ, सब्जेक्ट प्लस V2 मा प्लस अब्जेक्ट भएको छ। यो चाहिँ यहाँ पास्टको रूपमा प्रयोग भयो, V2 को रूपमा प्रयोग भयो। तर यो प्लेडको अगाडि ह्याज have प्रयोग भएर अनि प्रयोग भएको भए चाहिँ के हुन्थ्यो त? V3 हुन्थ्यो। अब आउँछ एकछिनमा है। ल, अब हामीले अहिले अरू कुरा नबुझौँ, के बुझौँ भन्दा subject plus V2 plus object हुन्छ सिम्पल पास्टमा। यसलाई प्यासिभ बना भनेको छ भने हामीले अब्जेक्ट अगाडि ल्याइदिने, त्यसमा अब एक्स्ट्रा हामीले थप्नुपर्ने भनेको यो वाज र वेयर मध्ये एउटा हो। यसमा फुटबलमा वाज मिल्ने भएको भएर हामीले वाज राख्यौँ अनि V3 बनाउनु परिहाल्यो फर्मुलाको, अनि बाई है। अब हामीले 5 नम्बरमा के छ त भन्दा पास्ट कन्टिन्युस छ। पास्ट कन्टिन्युस छ भने हामीले त्यसलाई प्यासिभ बनाउनु पर्यो भने के गर्ने त? अब्जेक्ट सुरुमा राख्ने, त्यस पछाडि के गर्ने त? अब हाम्रो वाज र वेयर एउटा भइहाल्छ होइन, वाज र वेयर त मध्ये एउटा भइहाल्छ हाम्रो। अनि त्यस पछाडि हामीले अघि कन्टिन्युसमा बिङ थपेका थियौँ नि, यसमा यो कन्टिन्युसमा पनि बिङै थप्ने। तर अघि प्रेजेन्ट कन्टिन्युसमा हाम्रो यहाँ is am are थियो भने यसमा चाहिँ वाज र वेयर हुन्छ है। त्यस पछाडि के हुन्छ त? बिङ हुन्छ। अनि त्यस पछाडि V3 बनाउने फेरि, अनि प्लस बाई प्लस के गर्ने? सब्जेक्ट राख्ने। अब यसको पनि इक्जाम्पल हेरेपछि तपाईँहरूले बुझ्नुहुन्छ है। जस्तै अब यसैलाई हामीले पास्ट कन्टिन्युस बनाउनु पर्यो भने के हुन्छ? He was, अब प्लेको के हुन्छ? प्लेइङ हुन्छ। V4 बनाउँदा playing, was were plus V4 होइन त? यो पास्ट कन्टिन्युसको फर्मुला हो नि। He was playing Football. अघि प्रेजेन्ट कन्टिन्युसमा he is playing football थियो, यहाँ he was playing football भनेको छ। He is playing football भनेको ऊ फुटबल खेल्दैछ, यहाँ चाहिँ फुटबल खेल्दै थियो भन्ने हो, होइन? अब यसलाई हामीले प्यासिभ बनाउनु पर्यो भने चाहिँ के गर्ने त भन्दाखेरि अब यही फर्मुला अनुसार बनाउने है। अब्जेक्ट भनेको छ फुटबल अगाडि राख्ने, फुटबल अगाडि राख्ने, होइन? त्यस पछाडि वाज वेयर मध्ये यो फुटबलमा के लाग्छ? वाज लाग्छ, वाज लाउने, होइन? यहाँ सिङ्गुलर छ भने, यो सिङ्गुलर छ भने वाज लगाउने, प्लुरल छ भने वेयर लगाउने है। यहाँ यो अब्जेक्ट हामीले अगाडि ल्याउँदा त्यो चाहिँ बुझ्नु पर्यो। त्यस पछाडि हामीले के गर्नु पर्यो त? यो वाज राखिसकेपछि अब बिङ थपिदिनु पर्यो। हामीले थप्ने भनेको बिङ मात्रै हो। अघि पनि हामीले त्यही बिङ थपेको थियो प्रेजेन्ट कन्टिन्युसमा, पास्ट कन्टिन्युसमा पनि त्यही हो बिङ। अब यसलाई हामीले यो V3 बनाउने, यो प्लेइङलाई V3 के हुन्छ? प्लेड, प्लेड बाई को त भन्दा हिको हिम, हिम। हेर्नु त, football was being played by him, football ऊद्वारा खेलिँदै थियो भनेको हो क्या, यो खेलिँदै थियो भनेको। ल, एकदमै सजिलो छ, एकदमै सजिलो छ है, केही छैन, त्यो कन्टिन्युसमा छ। अब हामीले वाज प्लस V4 आयो भने ठ्याक्क के बुझ्नु पर्दो रहेछ भन्ने कुरो बुझ्नु पर्यो भने वाज पछाडि हामीले बिङ थपिदिने अनि यसलाई चाहिँ V3 बनाउने बुझ्नु पर्यो। अनि अब हाम्रो यता प्यासिभ भोइस चाहिँ दिएको छ, एक्टिभ बना भनेको छ भने हामीले सब्जेक्टलाई अगाडि ल्याउँदा के छ यो हेर्नु पर्यो। मेन चाहिँ अब हिम छ भने he राख्नु पर्यो, देम छ भने they राख्नु पर्यो, हर छ भने सी राख्नु पर्यो, होइन? अब त्यो त हामीले बुझ्नु पर्यो, होइन? अब अनि त्यस पछाडि हामीले के गर्नु पर्यो त भन्दाखेरि यो अब यसलाई एक्टिभ बनाउनु पर्दाखेरि सब्जेक्ट अगाडि ल्याइहालिन्छ। अनि सब्जेक्ट अगाडि ल्याइसकेपछि सब्जेक्ट अनुसारको वाज वेयर के लाग्छ त्यो लगाउने, अनि त्यस पछाडि यो बिङलाई क्यान्सल गरिदिने, हटाइदिने, अनि वाज वेयर प्लस वाज वेयर पछाडि यो बिङलाई क्यान्सल गरिदिएपछि त वाज र वेयरको पछाडि त V4 लाग्छ भन्ने हामीले थाहा पाउनुपर्छ। अनि यो प्लेडलाई, यो V3लाई V4 बनाइदिने, त्यस पछाडि अब्जेक्ट राख्ने, यो अब्जेक्टलाई पछाडि लाने हामीले एक्टिभ बनाउँदा त्यो हाम्रो एकदम सजिलो हुन्छ है। ल, यो बुझ्नुभयो। अब 6 नम्बरमा फेरि हामी 6 नम्बरमा के गर्नु पर्यो हामीले, यो अब पास्ट पर्फेक्ट छ हाम्रो एक्टिभ भोइसमा, त्यसलाई प्यासिभ बनाउनु पर्यो भने नि त हामीले सिक्नु पर्यो नि त। के गर्ने त भन्दाखेरि अब्जेक्ट अगाडि ल्याउने, यसको नि फर्मुला है। अब्जेक्ट अगाडि ल्याइसकेपछि के हुन्छ त, पास्ट पर्फेक्टमा ह्याड प्लस V3 हुन्छ भनेपछि यहाँ ह्याड हुन्छ। त्यस पछाडि हामीले थप्ने भनेको बिन हो के। हेरी यसमा अघि ह्याज प्लस बिन थपेका थियौँ हामीले प्रेजेन्टमा, प्रेजेन्ट पर्फेक्टमा। अब पास्ट पर्फेक्टमा ह्याड हुन्छ, त्यस पछाडि बिन, अनि हामीले V3 लगाउने, अनि त्यस पछाडि बाई प्लस के गर्ने त सब्जेक्ट हुन्छ। ल, त्यति कुरो हामीले बुझ्नु पर्यो। जस्तै अब यसको इक्जाम्पल हेर्दाखेरि जस्तै अब यसैलाई हामीले के गर्नु पर्यो त, हामीले पास्ट पर्फेक्ट बनाउनु पर्यो भने के हुन्छ, he had played हुन्छ। अब हेर्नु त, he had played football, football हुन्छ, he had played football. अब यसलाई चाहिँ हामीले प्यासिभ भोइस बनाउनु पर्यो भने यो फुटबल अगाडि फुटबल, अनि त्यस पछाडि यो ह्याड, यहाँ हेर्नु त, ह्याड, फुटबल ह्याड, अब त्यस पछाडि बिन थप्नु पर्यो कि हामीले थप्ने भनेको यति बिन मात्र हो, बिन। अब के हो त, प्लेड, यो V3 प्लेडै हो, यहाँ नि प्लेडै राख्नु पर्यो, V3 नै राख्नु पर्यो, प्लेड बाई हिम, यसो गर्नु पर्यो है। Football had been played by him, football ऊद्वारा खेलिसकेको थियो भनेको, खेलिसकिसकेको थियो, यो ह्याडले थियो जनायो हो पास्टको कुरा है, ह्याड आयो। अब हामीलाई मानिलिउँ इक्जाममा यो चाहिँ दिएको छ, football had been played by him भनेर दिएको छ, यसलाई हामीले एक्टिभ बनाउनु पर्ने भयो भने पनि त्यही हो। हामीले के सम्झिनु पर्यो भने यो प्यासिभ भोइस भन्ने बित्तिकै हामीले अब एक्टिभ बनाउँदा यसलाई यो बाई हटाएर यो सब्जेक्ट अगाडि ल्याउँदाखेरि हिमको he हुन्छ भन्ने बुझ्नु पर्यो। अनि त्यति बुझिसकेपछि अब यो के छ, ह्याड बिन भनेको छ, पक्कै यो के हो त, यो के हो भन्दा पास्ट पर्फेक्ट टेन्स हो भन्ने सम्झिनु पर्यो। अनि पास्ट पर्फेक्ट टेन्सको फर्मुला के हुन्छ त, subject plus had plus V3 हुन्छ भन्ने हामीले सम्झिनु पर्यो पास्ट पर्फेक्टको। भन्ने बित्तिकै he ल्याइसकेपछि अब हामीले अगाडि सब्जेक्टमा he ल्याइसकेपछि अब हामीले के गर्नुपर्छ, ह्याड राख्नु पर्यो, he had, अनि त्यस पछाडि एकैचोटि V3 हुन्छ भनेपछि प्लेड, प्लेड फुटबल, यो चाहिँ अनि एक्टिभ भयो। यसरी हामीले ठ्याक्क सम्झिनु पर्यो, थाहा पाउनु पर्यो कि यो बिनलाई हटाउने भन्ने कुरो। यो त्यसको लागि यो स्ट्रक्चर फर्मुला चाहिँ तपाईँहरूले कपीमा नोटमा टिपेर राम्रोसँग पढ्नु होला ल है। ल तपाईँहरूलाई यो पास्ट टेन्सको पनि बुझ्नुभयो, पास्ट पर्फेक्ट आयो भने के गर्ने, सरी सिम्पल पास्ट आयो भने के गर्ने, पास्ट कन्टिन्युस आयो भने के गर्ने र पास्ट पर्फेक्ट आयो भने के गर्ने। फर्मुला हो, टिपेर राख्नु अनि त्यस पछाडि एक दुईचोटि प्र्याक्टिस गर्नु अनि बुझ्नुहुन्छ है। ल अब हामी फ्युचरको बारेमा सिकौँ। फ्युचर आयो भने चाहिँ के गर्ने त अब हामीले भनेर। फ्युचरमा के हुन्छ त भन्दाखेरि ल सिम्पल फ्युचर, सिम्पल फ्युचर छ, यसलाई हामीले के गर्नु पर्यो, प्यासिभ भोइस बनाउनु पर्यो। एक्टिभमा सिम्पल फ्युचर छ भने चाहिँ हामीले हैन विल हुन्छ, हाम्रो फ्युचरमा विल हुन्छ। त्यसको पछाडि हामीले प्यासिभ बनाउँदा चाहिँ बी थप्नुपर्छ के, फेरि बी थप्नुपर्छ अनि भी थ्री बनाउनुपर्छ, बी थपेर भी थ्री बनाउनुपर्छ। त्यस पछाडि सब्जेक्ट बाई सब्जेक्ट है, बाई सब्जेक्ट। जस्तै फर इक्जाम्पल, इक्जाम्पल दिएपछि तपाईँहरूले बुझ्नुहुन्छ है। जस्तै अब he will play football हुन्छ, he will play football हुन्छ हाम्रो एक्टिभ भोइसमा है। अब यसलाई प्यासिभ भोइस बनाउनु पर्यो भने के हुन्छ त, फुटबल, फुटबल आइहाल्यो अगाडि। त्यस पछाडि विल जस्ता जस्तै विल, अब हामीले थप्नुपर्ने भनेको बी हो, यहाँ बी छैन नि त, अब बी थप्ने हामीले बी, अब भी थ्री बनाउने यो प्लेलाई, प्लेड बाई को त, him, him, he. Football will be played by him, football ऊद्वारा खेलिनेछ भयो। यो चाहिँ फेरि विल आएपछि खेलिनेछ, भविष्यको कुरा होइन, खेलिनेछ भयो। केही छैन, अघि पनि हामीले त्यही गरेको हो, अहिले पनि त्यही गरेको है, हामीले सबै उस्तै हो। त्यस पछाडि हाम्रो यो 7 नम्बरको, अब 8 नम्बरमा हाम्रो के छ त भन्दा फ्युचर कन्टिन्युस। फ्युचर कन्टिन्युस आएको छ भने हामीले त्यसलाई प्यासिभ बनाउँदाखेरि अब्जेक्ट सुरुमा राखिन्छ, त्यस पछाडि फ्युचर कन्टिन्युसमा will plus be त त्यहीँ हुन्छ होइन, अनि यसलाई नचलाउने हामीले। अब हामीले प्यासिभ बनाउँदा थप्ने भनेको will be आइसकेपछि हामीले बिङ थप्ने हो। यसमा पनि अघि पनि कन्टिन्युसमा बिङै थपेको थियो, यसमा पनि त्यही बिङै थप्ने हो। त्यस पछाडि भी थ्री बनाउने हो, भी फोर हुन्छ यहाँ, कन्टिन्युसमा भी फोर हुन्छ, यता प्यासिभ बनाउँदा चाहिँ भी थ्री गर्ने, अनि त्यस पछाडि के गर्ने त बाई प्लस सब्जेक्ट गर्ने है। जस्तै इक्जाम्पल, अब यसैलाई के हुन्छ त कन्टिन्युस भन्दा he will be playing football हुन्छ, फुटबल हुन्छ होइन। He will be playing football भनेको ऊ फुटबल खेलिरहेको हुनेछ हुन्छ, भविष्यमा खेलिरहेको हुनेछ। यसलाई अब प्यासिभ बनाउँदाखेरि चाहिँ के हुन्छ त, फुटबल, अब यहाँ के छ, will be छ होइन, will be being played by को त, हिम। यी हेर्नु त, football will be being played by him, football ऊद्वारा खेलिरहेको हुनेछ भन्यो। हामीले केही गरेको छैन नि त, हामीले यता जस जे छ त्यही छ, will be छ, will be नै, यसलाई अगाडि ल्याएको हो अनि will be नै राख्यो, थपेको त हामीले यही बिङ त हो नि, यही बिङ थपेर अनि यो भी फोरलाई भी थ्री बनाइदिएको मात्रै हो, अरू केही गरेको छैन। त्यही हुन्छ, चिट चोर्ने भन्छन् नि इक्जाममा, चिटै चोर्ने हो क्या यो त, चिट चोर्ने जस्तै हो, त्यही हुन्छ, मात्र हामीले फर्मुला मात्र जान्नुपर्छ, एकदमै सजिलो छ। अब हाम्रो 9 नम्बरमा, अब हाम्रो यहाँ मानिलिउँ के छ, फ्युचर पर्फेक्ट छ, फ्युचर पर्फेक्ट आएको छ, यसलाई प्यासिभ बनाउनु पर्यो भने के गर्ने त भन्दा अब्जेक्ट सुरुमा है, अब्जेक्ट राखिसकेपछि फ्युचर पर्फेक्टमा के हुन्छ, फ्युचर पर्फेक्टको फर्मुला भन्दा ह्याज have हुन्छ, विल हुन्छ, सुरुमा त विल भइहाल्यो, विल पछाडि के हुन्छ त ह्याज अथवा have हुन्छ हैन, ह्याज have हुन्छ। अब यसको पछाडि हामीले बिन थप्ने हो, बिन थप्ने हो, अनि ह्याज have पछाडि भी थ्री त यसको फर्मुलै हुन्छ, यसलाई भी थ्री नै राख्ने, त्यस पछाडि बाई प्लस सब्जेक्ट। ल यसको नि के गर्ने त अब इक्जाम्पल दिएपछि बुझ्नुहुन्छ। यसैलाई हामीले फ्युचर पर्फेक्ट बनाउनु पर्यो भने he will, अब विल पछाडि सरी यहाँ ह्याज हुँदैन है, have मात्र हुन्छ, मैले have ह्याज राखेको छु। विल पछाडि जहिले पनि भर्ब वानको मात्र प्रयोग हुन्छ, ह्याजको प्रयोग हुँदैन। He will हेभै हुन्छ है यहाँ, he will have played football हुन्छ।
फुटबल हुन्छ है। यो फ्युचर पर्फेक्ट टेन्समा subject plus will have plus V3 plus object हुन्छ यसको फर्मुला, हैन त? हो, त्यो कारणले गर्दा अब यसलाई हामीले प्यासिभ बनाउनु पर्यो भने त्यही अब्जेक्टलाई सुरुमा ल्याउने, फुटबल अब्जेक्टलाई अगाडि ल्याउने, अनि will have जस्ताको तस्तै लेख्ने, will have. अब हामीले थप्ने भनेको बिन हो क्या, यहाँ बिन। अब यो V3 पनि जस्ताको तस्तै यता ल्याइदिने, played by him. Football will have been played by him भयो। यो चाहिँ प्यासिभ भयो। फुटबल ऊद्वारा खेलिसकेको हुनेछ, फुटबल ऊद्वारा खेलिसकेको हुनेछ। यो विलले हुनेछ जनायो नि त, हैन? नेछ नेछु हो। यो चाहिँ के हो त? फ्युचर हो। यदि तपाईहरुले फर्मुला चाहिँ बुझ्नु हो, यदि फर्मुला बुझिसकेपछि तपाईहरुलाई यो के छ त? प्यासिभलाई एक्टिभलाई प्यासिभ अनि प्यासिभलाई एक्टिभ बनाउन गाह्रो छैन, एकदमै सजिलो छ यदि तपाईहरुले बुझ्नुपर्छ है। ल, अब तपाईहरुले फर्मुला बुझ्नुभयो, यति 9वटा फर्मुला हो, योभन्दा बढी फर्मुला हुँदैन। यति 9वटा फर्मुला तपाईहरुले बुझ्नुभयो, कपीमा लेख्नुभयो। अब हामीले मोडल क्वेसन हेरौँ, एक्जाममा कस्तो मोडल क्वेसन आउँछ भनेर है। They have finished their homework भनेको हुन्छ अनि चेन्ज टु प्यासिभ भनेको हुन्छ। अब तपाईहरुले यसलाई के गर्नु पर्यो त? चेन्ज गर्नु पर्यो, प्यासिभ भोइसमा चेन्ज गर्नु पर्यो। अब तपाईहरुले सबैभन्दा एन्सर लेख्नुभन्दा अगाडि ख्याल गर्नुपर्ने के हो त भन्दा यो कुन टेन्समा छ भनेको भनेर तपाईहरुले ठ्याक्कै बुझ्नुपर्छ। अब यो कुन टेन्समा छ त? They have finished भनेको छ भने subject plus has have plus V3 भनेपछि के हुन्छ त? Subject plus have plus V3 भनेपछि त के हुन्छ त? कुन टेन्स हुन्छ त भन्दा प्रेजेन्ट हो भन्ने कुरो बुझ्नु पर्यो। Subject plus have plus V3 भनेपछि प्रेजेन्ट हो, प्रेजेन्ट भनेपछि V3 आएपछि पर्फेक्ट हो। यति तपाईहरुले बुझ्नु पर्यो, यति बुझ्नु पर्यो। अथवा त्यति बुझ्नु भएन भने पनि तपाईहरुले के बुझ्नु भयो भन्दाखेरि अब हामीले यसलाई प्यासिभ बनाउँदाखेरि यो हामीले अब्जेक्ट चाहिँ अगाडि ल्याउनु पर्छ भन्ने कुरो बुझ्नु पर्यो। अब्जेक्ट भनेको के हो त भन्दा दियर होमवर्क, उनीहरूको होमवर्क हो नि। अब हामीले जस्ताको तस्तै त्यही ल्याउने, दियर होमवर्क भनेर जस्ताको तस्तै ल्याउने हामीले अगाडि। अब हामीले यो ह्याज राख्नुपर्छ कि ह्याभ राख्नुपर्छ, यो यहाँ यो बुझ्नु पर्यो। अब त्यसको लागि यहाँ हामीले ह्याभ राख्न पाइयो, ह्याभ यो दियर होमवर्क ह्याभ हुन्छ? मिल्दैन, हुँदैन। किन हुँदैन भन्दा दियर होमवर्क भन्ने बित्तिकै उनीहरूको होमवर्क भने यस्तै होमवर्क भनेको एउटा आयो क्या, यो सिङ्गुलर आयो हो, यो अब सिङ्गुलर अब्जेक्ट भयो। यो सिङ्गुलर भइसकेपछि अब हामीले यो ह्याभको सट्टा हामीले यहाँ ह्याज राख्नुपर्छ, ह्याज राख्नुपर्छ। यो कुरालाई पनि ख्याल गर्नुपर्छ हामीले। यो अब्जेक्ट अगाडि हामीले ल्याइसकेपछि यो अब्जेक्ट कस्तो खालको अब्जेक्ट हो त? प्रायः जसो अब्जेक्ट अगाडि ल्याउँदा प्रायः जसो के हुन्छ त हाम्रो सिङ्गुलर हुने गर्छ धेरै जसो, कुनै कुनै अवस्था नहुन पनि सक्छ है। अब यो हाम्रो सिङ्गुलर छ भनेपछि हामीले ह्याभको साटो ह्याज राख्नुपर्छ है। Their homework ह्याज, अब यहाँ हामीले थप्नुपर्ने भनेको बिन हो नि त, अघि मैले तपाईँलाई सिकाएको छु नि त बिन। अब यो भित्री जस्ताको जस्तै फिनिस्ड बाई को त भन्दा यो देम भनिसकेपछि त फिनिस्ड बाई अब हामीले के थप्नु पर्यो? देम राख्नु पर्यो नि त। अब यो दे पछाडि राख्न पाइएन, फिनिस्ड बाई देम। ल हेर्नु त, their homework has been finished by them. उनीहरूको होमवर्क चाहिँ के भएको छ त? उनीहरूद्वारा सकिसकेको छ, गरेर सकिसकेको छ। यहाँ ह्याभ थियो, यहाँ हामीले ह्याज लायौँ। किन ह्याज लायौँ? यो दियर होमवर्क अगाडि ल्याउँदा यो सिङ्गुलर भइदियो, अब यसमा हामीले ह्याभ लगाउन पाइएन है, त्यो कुरा बुझ्नु पर्यो। ल अब दोस्रो नम्बर अर्को एउटा मोडल क्वेसन हेरौँ। ल, the book was read by Rina भनेको छ है। यसलाई चाहिँ के भनेको छ? चेन्ज टु एक्टिभ, एक्टिभ भोइसमा चेन्ज गरेर भनेको छ, यो प्यासिभ भोइसमा छ है। The book was read by Rina भनेको छ। अब यसलाई हामीले एक्टिभमा चेन्ज गर्दाखेरि के गर्नु पर्यो त? बाई रिना भनेको छ। अब यो रिनालाई अगाडि ल्याउनु पर्यो, सब्जेक्टलाई अगाडि ल्याउनु पर्यो होइन, रिना लेख्नु पर्यो। अब रिनाले के गरेको छ त भन्दा बुक पढेको थियो, थियो भनेको छ नि त, पढ्यो भनेको छ कि पढिसकेको छ, यहाँ वाज लागेको छ। अब हाम्रो वाज लागेको छ भने, प्यासिभमा वाज लागेको छ भने, वाज र वेयर बी भर्ब लागेको छ भने यो कस्तो हुन्छ त, यो कुन टेन्स हुन्छ त भन्दा सिम्पल पास्ट हुन्छ। सिम्पल पास्ट, सिम्पल पास्ट हुन्छ, हो कि होइन भन्नु त? यी वाज प्लस अर्को भर्ब छ नि त। अब यो वाज प्लस यो भर्ब छ, यो त रिड भनेको यो V3 प्रयोग भएको छ भनेपछि यहाँ वाज छ। अब हामीले यो सिम्पल पास्ट टेन्समा छ भन्ने कुरो बुझ्यौँ। छ भनिसकेपछि रिना भनेको छ। अब रिना के गरेको छ त भन्दा रिड, रिड के गरेको छ त? The book. यति हो। यो रिड भनेको के हो? V1 पनि रिडै हो, V2 पनि रिडै हो, V3 पनि रिडै हो, रिड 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 हो। त्यो कारणले गर्दा यहाँ V3 को मा नि रिडै प्रयोग भएको छ। अब मैले यहाँ V2 राख्दा पनि रिडै भने, रिना रिड the book भने, रिना रिड the book, रिनाले बुक के गरिन् त? पढिन्। यति कुरो चाहिँ हामीले सम्झिनु पर्यो, भर्ब बुझ्नु पर्यो, कुन भर्ब छ त्यसलाई V2, V3, V5 कसरी बनाउने भन्ने बुझ्नु पर्यो, यो बुझ्नु पर्यो। यति बुझिसकेर अनि मैले अघि सिकाएका फर्मुलाहरू बुझिसकेपछि तपाईँहरूले राम्रोसँग बुझ्न सक्नुहुन्छ एक्टिभ भोइस र प्यासिभ भोइस, है त। Okay, how was the today's class? आजको क्लास तपाईँहरूलाई कस्तो लाग्यो त? पक्कै पनि हेल्पफुल लाग्यो होला, होइन त? आजको क्लास निकै हेल्पफुल थियो है। यो एक्टिभ भोइस र प्यासिभ भोइस हामीले पछिसम्म पनि जान्नुपर्ने हुन्छ। आजै राम्रोसँग सिकेको राम्रो। अहिले अलिकति गाह्रो जस्तो लाग्छ, यसका स्ट्रक्चरहरू लामो लामो जस्तो लाग्छ। जब हामीले टेन्स राम्रोसँग बुझ्छौँ अनि स्ट्रक्चर बुझ्नलाई हामीलाई गाह्रो हुँदैन। त्यही टेन्समा अलिकति थप बदल थप घट गरिदिने हो हामीले, है त। एकदमै सजिलो हुन्छ। ओके, ल, if you find this video helpful, don't forget to like, comment, share, and also don't forget to subscribe our YouTube channel. So now I'm going to leave from this class. Have a wonderful day. Bye bye. Keep learning, keep supporting, and keep growing. Thank you so much.